नयाँ र पुरानाको गोल चक्करमा फस्दै आएको नेपाली मतदाता फेरि एकपटक त्यही मोडमा उभिएको छ। फागुन 21 नजिकिँदै जाँदा देशभर नयाँको हावा चलेको छ। चोक चोकमा, सामाजिक सञ्जालमा, गफगाफमा सबैतिर परिवर्तनको चर्चा छ। तर यो हावा मतपेटिकासम्म पुग्छ कि पुग्दैन र पुग्यो भने पनि के साँच्चै परिवर्तन ल्याउँछ भन्ने प्रश्न उठ्न थालेको छ। पटक पटक नयाँको नाममा विश्वास गर्दा धोका पाएका मतदाता अहिले दोधारमा छन्। फेरि पनि उही कथा दोहोरिने हो कि भन्ने चिन्ता गहिरिँदै गएको छ। यदि नयाँहरू अत्याधिक हौसिएर यथार्थ बिर्सिएर पुरानाहरूले आत्मसमीक्षा गरेर आफूलाई सुधार्न सकेनन् भने यो चुनाव पनि चुनावको लागि चुनाव मात्रै बन्ने खतरा छ। हाम्रो मतले सही नेतृत्व छान्न सकेन भने 5 वर्ष नपुग्दै फेरि मत हाल्न तयार हुनुपर्ने अवस्था आउन सक्छ। 2063 सालको जनआन्दोलनपछि देश आशाले भरिएको थियो। आन्दोलनपछिको सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सुनसरीमा संविधान सभा चुनाव भएपछि सबै समस्या समाधान हुने विश्वास व्यक्त गरेका थिए। एक महिलाले रासायनिक मल कहिले पाइन्छ भनेर सोद्धा उनले चुनावपछि समस्या हल हुने जवाफ दिएका थिए। त्यो वाक्य आज पनि प्रश्नका रूपमा उभिएको छ। के राजनीतिक परिवर्तनले साँच्चै जनजीवनका ठोस समस्याहरू हल गर्छ? संविधान सभा चुनाव भयो, गणतन्त्र आयो, दोस्रो संविधान सभा भयो, संविधान जारी भयो, संक्रमण सकिएको घोषणा गरियो, देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउने सपना पनि देखाइयो। आन्दोलनबाट आएको शक्ति सरकारमा पुग्यो, पटक पटक नेतृत्व गर्यो, तर किसानको मल समस्या उस्तै रह्यो। कृषि मन्त्रालयमा धेरै मन्त्री फेरिए, तर धान रोप्ने बेलामा मल नपुग्ने नियति बदलिन सकेन। असारमा चाहिने मल असोजमा आइपुग्ने अवस्था अझै दोहोरिन्छ। निर्णयहरू कागजमा सीमित रहन्छन्, कार्यान्वयन सुस्त हुन्छ। यसले देखायो भने राजनीतिक परिवर्तन मात्रै पर्याप्त हुँदैन, कार्यशैली, प्रणाली र जिम्मेवारी पनि बदलिनुपर्छ। शान्ति प्रक्रियापछि माओवादी सांसदहरू एउटै पोसाकमा लाइन लागेर संसद भवन प्रवेश गरेको दृश्य धेरैले सम्झन्छन्। उनीहरूले आफूलाई भिन्न, अनुशासित र क्रान्तिकारी देखाउन खोजे। संसदलाई अन्तरिम व्यवस्थापिका र सांसदलाई विधायक भनियो। पुराना दलमाथि सामन्ती आरोप लागे, तर समय बित्दै जाँदा त्यही शक्ति सत्ताको संरचनामा समायोजित भयो। सिंहदरबारको जटिलता, कर्मचारी तन्त्रको जाल र प्रक्रियागत कठिनाईले क्रान्तिकारी उत्साहलाई सीमित गर्यो। प्रधानमन्त्री हुँदा प्रचण्ड र अर्थमन्त्री हुँदा बाबुराम भट्टराईले लोडसेडिङ अन्त्य गर्ने प्रयास गरे, विदेश भ्रमण गए, वैकल्पिक ऊर्जा खोजियो, तर तत्काल परिणाम आएन। 2073 सालमा मात्रै लोडसेडिङ अन्त्यको घोषणा भयो। त्यस समयमा नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ थिए। समाजले उपलब्धिलाई एक व्यक्तिमा केन्द्रित गर्यो, तर वास्तविकता बहुआयामिक थियो। ऊर्जा व्यवस्थापन, आयात निर्यात सम्झौता, पूर्वाधार विस्तार, नीतिगत सुधार। यसले देखायो परिवर्तन प्रक्रियाबाट आउँछ, चमत्कारबाट होइन। 2063-64 को उत्साह आजको नयाँ राजनीति भन्दा कम थिएन, तर अपेक्षा र परिणामका बीच दूरी रह्यो। यसबाट सिक्नुपर्ने पाठ भनेको नयाँ शक्ति आउँदैमा समस्या तुरुन्तै समाधान हुँदैन। भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले पनि एक खालको परिवर्तन ल्याएको छ। आज समाज चरम महत्वाकांक्षामा छ। पुरानाले केही गरेनन्, अब नयाँले मात्रै देश बनाउँछन् भन्ने विश्वास बलियो छ। यो विश्वास पुराना दलहरूको असफलता र जनअपेक्षा अनुसार काम गर्न नसक्नुको परिणाम हो। गणतन्त्र पछिका अधिकांश सरकारहरूले स्थायित्व र परिणाम दिन सकेनन्। त्यसको आक्रोश अहिले राजनीतिक विकल्प खोज्न प्रेरित गरिरहेको छ। सामाजिक सञ्जालले यो भावना अझ चर्काएको छ। एल्गोरिदमले असन्तुष्टिलाई बढाइरहेका छन्। तथ्यभन्दा भावनाले निर्णय गर्ने प्रवृत्ति बलियो हुँदैछ, तर नयाँ दलहरूले पनि ठोस समाधानको स्पष्ट नक्सा प्रस्तुत गरेका छैनन्। समस्या देखाउनु सजिलो छ, समाधान कार्यान्वयन गर्न कठिन हुने यथार्थलाई भुल्नु हुँदैन। नीति, स्रोत, समयसीमा र संस्थागत सुधार बिना परिवर्तनको नारा खोक्रो हुन्छ। समाजमा फागुन 21 पछि जादुगर आउनेछ भन्ने कल्पना पलाएको छ। मानव कोही आएर सबै ऋण मिनाह गरिदिनेछ, सबै समस्या अन्त्य गरिदिनेछ, तर यथार्थ त्यति सरल छैन। शासन प्रणाली निरन्तरता र सहकार्यमा टिक्छ, एक व्यक्तिको इच्छा शक्तिमा मात्रै होइन।
फागुन 21 को चुनाव केवल सत्ता परिवर्तनको प्रक्रिया हो कि दीर्घकालीन सुधारको सुरुवात हो? यदि मतदाताले फेरि भावनामा बगेर मात्रै मतदान गरे, कार्यक्रम र क्षमता नहेरी निर्णय गरे भने 5 वर्ष नपुग्दै पुनः अस्थिरता आउन सक्छ। गठबन्धन, फुट, पुनः गठन यी चक्र दोहोरिन सक्छन्। विद्यमान निर्वाचन प्रणालीले कुनै एक दललाई सजिलै बहुमत दिन कठिन बनाएको छ। त्यसैले सहकार्य र सहमति बिना स्थायित्व सम्भव छैन। नयाँले पनि पुरानासँग सहकार्य गर्नुपर्ने यथार्थ छ। पुरानाले पनि सुधार नगरेसम्म जनविश्वास फर्काउन सक्दैन। यदि दुवै पक्षले आत्मसमीक्षा गरेनन् भने यो चुनाव पनि चुनावका लागि चुनाव मात्रै बन्न सक्छ। न त परिणाम, न स्थायित्व, न सुधारको आशा गर्न सकिन्छ। निर्वाचन केवल अधिकार मात्रै होइन, जिम्मेवारी पनि हो। मत हाल्दा केही प्रश्न आफैलाई सोध्नुपर्छ। के उम्मेद्वारसँग स्पष्ट योजना छ? गरिएका बाचा वा घोषणा कार्यान्वयन गर्ने क्षमता छ? विगतको काम कस्तो छ? सहकार्य र स्थायित्वका बारेमा दृष्टिकोण के छ? भावनात्मक भाषण भन्दा पनि तथ्य प्रस्तुत गरिएको छ कि छैन? यी प्रश्नको उत्तर पाएपछि मात्रै आफ्ना अमूल्य मतदान गर्नुपर्छ। असन्तुष्टि स्वाभाविक हो, तर निर्णय आवेगमा होइन, विवेकमा हुनुपर्छ। सरकार बदल्दा मात्रै सबै कुरा बदलिँदैन। प्रशासनिक सुधार, संस्थागत मजबुत र नागरिकको कर्तव्य बोध पनि उत्तिकै महत्त्वपूर्ण छन्। नेपाली समाज लामो समयदेखि नयाँ र पुरानाको गोल चक्करमा छ। पुरानाले आत्मसमीक्षा नगरे, नयाँले स्पष्ट कार्यक्रम नदिए भने चक्र यथावत रहनेछ। फागुन 21 सबैका लागि राजनीतिक संस्कार परिवर्तन गर्ने अवसर हो। यदि हाम्रो मत विवेकपूर्ण भएन भने 5 वर्ष अघि नै फेरि मतदानका लागि तयार हुनुपर्ने अवस्था आउन सक्छ। लोकतन्त्रको सुन्दरता जनताको हातमा शक्ति हुनु हो, तर त्यो शक्ति सही प्रयोग भएन भने परिणाम पनि जनताले नै भोग्नुपर्छ। फागुन 21मा मतपेटिकामा खस्ने मत केवल कागजको टुक्रा होइन, त्यो भविष्यको दिशा सूचक हो। नयाँ होस् वा पुराना, हामीले कार्यक्रम, क्षमता र इमान्दारी हेर्नुपर्छ। नाराभन्दा नीतिलाई, आवेगभन्दा विवेकलाई, व्यक्तिभन्दा संस्थालाई प्राथमिकता दिनुपर्छ। यस पटकको निर्वाचन गोल चक्कर तोड्ने अवसर पनि हो भन्ने कुरा सबै मतदाताहरूले बुझ्न जरुरी छ।